आज खरसाङको गोर्खा जनपुस्तकालय डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा आगामी 14 तारिक अप्रेलमा हुन गइरहेको नेपाली नववर्ष एवं सांस्कृतिक शोभायात्रालाई लिएर गोर्खा सांस्कृतिक संस्थाको नेतृत्वमा खरसाङ वरिपरिका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई लिएर एक सभा सम्पन्न भयो। सभामा सबै प्रतिनिधिहरूले शोभायात्रालाई कसरी भव्य रूपमा मनाउने अनि कसरी अधिक भन्दा अधिक मानिसहरूलाई सम्मिलित गर्ने बारे चर्चा परिचर्चा गरियो।
समय धेरै अगाडि बढिसकेको छ र यो संस्कृति संरक्षण भन्ने विषयमा हामी र हाम्रो अस्तित्व जो आज विश्वमा भनौँ अथवा भारतवर्षकै क्षेत्रमा भनौँ है, यो त प्रत्येकको मनमा गाडिएको कुरा हो। हामी अस्तित्वका लागि आजभन्दा 25 वर्ष अगाडि, आजभन्दा 100 वर्ष अगाडि पनि लडिरहेका थियौँ। हामीलाई हाम्रो अलगै केही दिनुहोस् भनेर खोजिरहेका थियौँ। 1907मा पनि आफ्नै संस्कृति छ जो सम्पूर्ण विश्वको भन्दा, सम्पूर्ण देशको भन्दा अलग्गै छ। अनि हामी जति नै हतासिए पनि, जति नै उदास भए तापनि, केही पाएनौँ भनेर दुखी भए तापनि आज गोर्खा जाति विश्वको प्रत्येक कुनामा पुगेको जाति हो। आज विश्वको अस्ट्रेलियालाई हेर्नुहोस्, आज विश्वको त्यो माथि उत्तर सुमेरुलाई हेर्नुहोस्, दक्षिण सुमेरुलाई हेर्नुहोस्, यो गोर्खा जाति नपुगेको ठाउँ कहीँ छैन। यो नेपाली भाषा बोल्ने जाति नपुगेको ठाउँ कहीँ छैन। चाहे त्यो घरमा काम गर्ने रूपमा होस्, चाहे इन्जिनियरको रूपमा होस्, चाहे अमेरिकाको सेनेटमा सल्लाह दिनेको रूपमा होस्, कहीँ न कहीँ गोर्खा पुगेकै छ, नेपाली पुगेकै छ। यसोसले हताश नखाउँ, हताश नहौँ भन्ने हिसाबले हामीले पनि।